चालु आर्थिक वर्ष 2082-83 को पहिलो 5 महिनामा नेपालबाट कुल वस्तु निर्यातमा उल्लेख्य रूपमा वृद्धि भएको छ। तथ्याङ्कका अनुसार 5 महिनामा कुल वस्तु व्यापार घाटा 10.5 प्रतिशतले वृद्धि भई 6 खर्ब 49 अर्ब 68 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको यही अवधिमा व्यापार घाटा 1.5 प्रतिशतले मात्रै वृद्धि भएको तथ्याङ्क छ। एक रिपोर्ट।
चालु आर्थिक वर्ष 2082-83 को पहिलो 5 महिनामा नेपालबाट हुने कुल वस्तु निर्यात उल्लेख्य रूपमा वृद्धि भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सो अवधिमा वस्तु निर्यात 58.2 प्रतिशतले बढ्दै 1 खर्ब 16 अर्ब 51 करोड रुपैयाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा निर्यात वृद्धि दर 16.5 प्रतिशतमा सीमित थियो। गन्तव्य मुलुकका आधारमा हेर्दा भारततर्फको निर्यात सबैभन्दा बढी 82.7 प्रतिशतले वृद्धि भएको छ भने अन्य मुलुकतर्फको निर्यात 5.5 प्रतिशतले बढेको देखिन्छ। तर चीनतर्फको निर्यात भने 73.3 प्रतिशतले घटेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। वस्तुगत रूपमा भटमासको तेल, अलैँची, पाम तेल, जुटजन्य सामग्री, जुत्ता तथा गलैँचा तथा हस्तकलाका सामग्रीको निर्यातमा भने कमी आएको छ। यसै अवधिमा कुल वस्तु आयात 15.8 प्रतिशतले वृद्धि भई 7 खर्ब 66 अर्ब 19 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा आयात वृद्धि दर 3.0% मात्रै थियो। आयात हुने मुलुकका आधारमा भारत, चीन र अन्य मुलुकबाट हुने आयात क्रमशः 5.7%, 24.6% र 40.8 प्रतिशतले वृद्धि भएको छ। वस्तुगत रूपमा भटमासको कच्चा तेल, रासायनिक मल, सुन, यातायातका उपकरण, सवारी साधन तथा स्पेयर पार्ट्स, चाँदी लगायतका वस्तुको आयात बढेको छ भने hot rolled sheet in coil, लसुन, खानेतेल, तेलहन तथा दाल जस्ता वस्तुको आयात घटेको देखिन्छ। तथ्याङ्कका अनुसार 5 महिनामा कुल वस्तु व्यापार घाटा 10.5 प्रतिशतले वृद्धि भई 6 खर्ब 49 अर्ब 68 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा व्यापार घाटा 1.5 प्रतिशतले मात्रै वृद्धि भएको थियो। समीक्षा अवधिमा निर्यात आयात अनुपात 15.2 प्रतिशतले पुगेको छ, जुन अघिल्लो वर्षको सोही अवधिमा 11.1% रहेको थियो। यस अवधिमा भारतबाट परिवर्त्य विदेशी मुद्रा भुक्तानी गरी 69 अर्ब 45 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 72 अर्ब 84 करोड रुपैयाँ बराबर रहेको थियो। समीक्षा अवधिमा भएको कुल निर्यातमा अन्तिम उपभोग्य वस्तुको हिस्सा 69.8%, मध्यवर्ती वस्तुको 29.6% र पुँजीगत वस्तुको 0.6% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यी अनुपात क्रमशः 55.0%, 44.1% र 0.9% रहेको राष्ट्र ब्याङ्कले जनाएको छ।